नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म सञ्चिता श्रेष्ठ। वर्ल्ड न्युजमा आज सीमा क्षेत्रमा आतंकवाद विरोधी अभियान सुरु गरेको पाकिस्तानको दावी, मोरक्कोमा डुंगा पल्टिँदा कम्तीमा 39 जनाको मृत्यु, अजरबैजान एयरको प्लेन रुसले खसालेको अमेरिकी आरोप, उत्तरी मेक्सिकोमा गोप्य चिहानमा 12 शव फेला परेको सन्दर्भ आज हामीसँग छ। यस्तै 2035 सम्ममा 3 आणविक ऊर्जा केन्द्र बनाउने टर्कीको लक्ष्य, मुम्बई हमलाका मास्टर माइन्डको निधन, हसिनालाई सुपुर्दगी गर्न बंगलादेशको भारतमाथि बढायो दबाव, अजरबैजान एयरलाइन्सले आफ्नो विमान दुर्घटना हुनुको कारण खुलाएको खबर पनि रहेको छ। विश्व समाचार सुरु गरौं पाकिस्तानले सीमा क्षेत्रमा कारबाही सुरु गरेको खबरबाट। पाकिस्तानी विदेश मन्त्रालयले देशको सुरक्षा बलहरूले अफगानिस्तानसँगको सीमा क्षेत्रमा आफ्ना जनतालाई तेहरिक ए तालिबान पाकिस्तान TTP लगायतका आतंककारी समूहहरूबाट जोगाउन आतंकवाद विरोधी कारवाही गरेको बताएको छ। पाकिस्तानको विदेश कार्यालयका प्रवक्ता मुमताज जाहरा बलोचले आक्रमणको बारेमा जानकारी दिँदै कारवाहीहरू सावधानीपूर्वक योजनाबद्ध रहेको बताएका छन्। अफगानिस्तानको सार्वभौम सत्ताको लागि पाकिस्तानको सम्मान दोहोर्याउँदै बलोचले लगातार आतंकवादी खतराहरूलाई सम्बोधन गर्न वार्ता र सहयोगका लागि देशको प्राथमिकताको बारेमा उजागर गरे। अफगानिस्तानले पाकिस्तान विरुद्ध आतंकवादी हमलाहरूका लागि आफ्नो भूमिको प्रयोग रोक्नका लागि उपायहरू लिने आशा लिए। अफगानिस्तान कार्यवाहक सरकारका प्रवक्ता रहेका जबीहुल्लाह मुजाहिदले पाकिस्तानले फाक्टिका प्रान्तको बर्मत जिल्लाका 4 स्थानमा मंगलबार राति बमबारी गरेको र त्यसमा 46 जनाको ज्यान गएको बताए, जसमध्ये अधिकांश महिला र बालबालिका थिए। अफगान सरकारका उपप्रवक्ता हमदुल्लाह फित्रातले हवाई हमलामा कम्तीमा 51 जनाको मृत्यु भएको पुष्टि गरेका छन्। उता कजाकिस्तानमा दुर्घटना भएको अजरबैजान एयरलाइन्सको विमान रुसले खसालेको हुन सक्ने आरोप अमेरिकाले लगाएको छ। अमेरिकाले रुसी समाचार एजेन्सी तासले पोस्ट गरेको भिडियो क्लिपको विश्लेषण गर्दै विमान रुसले खसालेको हुन सक्ने आरोप लगाएको हो। रुसी समाचार एजेन्सी तासले पोस्ट गरेको एक भिडियो क्लिपमा रासावियासित्याका प्रमुख दिमित्री याद्रोभले जुन गन्तव्य जोग्रनीतर्फ विमान गइरहेको थियो त्यहाँ हवाई र ड्रोन आक्रमण भइरहेको थियो, जसका कारण कयौं विमानहरू फर्काइएको थियो भनेका छन्। यस्तै अजरबैजानका परिवहन मन्त्रीले दुर्घटनाग्रस्त विमान बाहिरी हस्तक्षेपको शिकार भएको जनाउँदै विमानभित्र र बाहिर दुवैतिर क्षतिग्रस्त भेटिएको बताएका छन्। जतिबेला उक्त विमान रुसको दक्षिणी गणराज्य चेचनियामा अवतरण गर्न लागेको थियो। विमान दुर्घटनाबाट बचेका अधिकांश यात्रुले हवाईजहाज गोजरनीको आकाशमा पुग्दै गर्दा आफूहरूले 3वटा विस्फोटको आवाज सुनेको बताएको बयान परिवहन मन्त्री रासद नबीयेवले दिएका छन्। कतिपयले क्यास्पियन सागर पार गरेर कजाकिस्तान पुग्ने बित्तिकै विमान रुसी वायु रक्षा प्रणालीको गोलाबारी चपेटामा पर्न गएको पनि बताएका छन्। विमान दुर्घटनामा 38 जनाको मृत्यु भएको थियो भने 29 जनाको जीवितै उद्धार गरिएको थियो। अब लागौं टर्कीतर्फ। टर्कीले 2035 सम्ममा 3वटा आणविक ऊर्जा केन्द्रहरू निर्माण गर्ने योजना बनाएको छ। टर्कीका ऊर्जा र प्राकृतिक संसाधन मन्त्री अल्परस्तान वायरक्तारले शुक्रबार हुरियत दैनिक समाचारसँगको अन्तर्वार्तामा पुष्टि गरेका हुन्। दुईवटा ठूला पारस्परिक आणविक ऊर्जा संयन्त्रहरू चाहिएको र एउटा सिनोपमा र अर्को थ्रेस क्षेत्रमा बनाउने लक्ष्य राखेको उनले बताए। टेक्नोलोजी र मोडलको बारेमा निर्णय गर्दा 2025 महत्वपूर्ण वर्ष हुने पनि उनले बताएका छन्। टर्कीको पहिलो अक्कुक न्युक्लियर पावर प्लान्टले 2025मा बिजुली उत्पादन सुरु गर्ने योजना बनाएको छ। 1002 मेगावाट क्षमताको प्लान्टको प्रारम्भिक रिएक्टरले देशको बिजुलीको मागको 2.5% पूरा गर्ने अपेक्षा गरिएको छ। एकपटक पूर्ण रूपमा सञ्चालनमा आएपछि कुल 4008 मेगावाट क्षमताको साथ अकुयुले टर्कीको बिजुली आवश्यकताको 10% आपूर्ति गर्नेछ। अकुयुले 7 देखि 7.5 बिलियन घन मिटर प्राकृतिक ग्यासको आयात घटाउनेछ। टर्कीलाई वार्षिक लगभग 3 बिलियन अमेरिकी डलर बचत गर्ने पनि बताइएको छ। अब पश्चिम अफ्रिकाबाट स्पेनका लागि यात्रा गरिरहेको डुङ्गा मोरक्कोमा पल्टिँदा कम्तीमा 69 जनाको मृत्यु भएको खबर। मारिएका मध्ये 25 मालीका नागरिक थिए। यो अस्थायी डुङ्गामा करिब 80 जना मानिस सवार रहेका थिए, जसमध्ये 11 जना मात्रै बाँच्न सकेको मालीका अधिकारीहरूले जानकारी दिएका छन्। दुर्घटनामा बाँचेका 11 जना मध्ये 9 जना मालीका हुन्। यो डुङ्गा गत हप्ता नै डुबेको थियो, तर मालीले अहिले आएर मात्रै पुष्टि गरेको छ। मालीले स्थितिको समीक्षा गर्न आफ्नो सङ्कट इकाइ आएको छ। माली लामो समयदेखि नै जिहादी र पृथकतावादी हिंसाको शिकार हुँदै आएको छ, जसका कारण सन् 2020 र 2021मा देशको सैनिक विद्रोह भएको थियो। सैन्य सरकारले सन् 2024 को मार्चमा आम निर्वाचन गराउने बाचा गरेको थियो, तर ती निर्वाचनहरू अहिलेसम्म भएका छैनन्। देशको अवस्थालाई ध्यानमा राख्दै ठूलो संख्यामा मानिसहरू गैरकानूनी रूपमा युरोप पुग्न एटलान्टिक रुट प्रयोग गरिरहेका छन्। उता मेक्सिकोका अधिकारीहरूले मेक्सिको उत्तरी चिहुआहुआ राज्यमा गोप्य चिहानमा गाडिएका 12 शव फेला परेको जानकारी दिएका छन्। अधिकारीहरूले अमेरिकी सीमा नजिकैको एसेन्सन नगरपालिकामा 12वटा कंकाल भएका 11वटा चिहान फेला परेको राज्य अभियोजकको कार्यालयले विज्ञप्तिमा बताएको छ। यो खोज डिसेम्बर 18, 19 र 20 मा भएका खोजी कार्यका क्रममा गरिएको थियो, विज्ञप्तिमा भनिएको छ। पहिचान नखुलेका कंकालहरू र प्रमाणहरू सिपुआङ जुआरेज सहरको फरेन्सिक मेडिकल सर्भिसको प्रयोगशालामा स्थानान्तरण गरिएको छ। चिहुआहुआ वर्षौंदेखि लागु औषध तस्करी र संयुक्त राज्य अमेरिकामा आप्रवासीहरूको तस्करीको मार्गका रूपमा संगठित अपराधसँग जोडिएको हिंसाबाट पनि प्रभावित छ। आधिकारिक तथ्याङ्कका अनुसार सन् 1952 देखि लिएर अहिलेसम्म 3927 व्यक्ति बेपत्ता भएका छन्। हिंसाबाट सबैभन्दा बढी प्रभावित राज्यहरू जालिस्को र तामाउलिपासामा सोही अवधिमा प्रत्येकमा 13,000 भन्दा बढी व्यक्ति बेपत्ता भएका छन्। आधिकारिक तथ्याङ्कका अनुसार सन् 2006मा सरकारले मानव बेचबिखनसँग लड्न सेना परिचालन गरेदेखि नै मेक्सिकोले लागु औषधसँग सम्बन्धित हिंसामा 4,50,000 भन्दा बढी मानिसको मृत्यु भएको छ। यता मुम्बई हमलाका मास्टरमाइन्ड मानिएका आतंकवादी समूहका प्रमुखको निधन भएको छ। भारतीय सञ्चार माध्यमका अनुसार 26/11 मुम्बई हमलाका दोषी तथा आतंकवादी संगठन लस्कर ए तैयबाका उपप्रमुख अब्दुल रहमान मक्कीको हृदयघातका कारण निधन भएको बताइएको छ। मक्की हाफिज सईदका आफन्त र संगठनका आतंककारी आर्थिक सहयोगका प्रमुख रहेका थिए। उनलाई अमेरिका र संयुक्त राष्ट्रसंघले विश्वव्यापी आतंकवादी घोषणा गरेको थियो। मक्कीलाई विश्व आतंकवादीको सूचीमा समावेश गरिएको थियो। संयुक्त राष्ट्र सुरक्षा परिषदले मक्कीलाई अल कायदा प्रतिबन्ध समिति अन्तर्गत सूचीबद्ध गरेको थियो, जसका कारण नै यात्रा प्रतिबन्ध र हतियार बोक्न प्रतिबन्ध सहित उनको सम्पत्ति रोक्का गरिएको थियो। अब्दुल रहमान मक्कीले लस्कर ए तैयबका राजनैतिक शाखाको नेतृत्व गरेका थिए। यसबाहेक उनी जमात उद दावाका पनि प्रमुख थिए। उनी लस्करको विदेश सम्बन्ध विभाग प्रमुख पनि रहेका थिए। अब्दुल रहमान मक्कीलाई भारतमा भएका ठूला आतंकवादी हमलाहरूमा प्रत्यक्ष भूमिका रहेको मानिन्छ। पाकिस्तानी आतंकवादी समूह लस्कर ए तैयबाले भारतमा धेरै ठूला हमलाहरू गरिरहेका छन्, जस क्रममा मुम्बई हमला प्रमुख घटनाको रूपमा हेरिँदै आएको छ। यसैबीच शेख हसिनालाई सुपुर्दगी गर्न बंगलादेशले भारतमाथि दबाव बढाएको छ। देशभित्र उनीमाथि धेरै विषयमा छानबिन र अनुसन्धान भइरहेको भन्दै बंगलादेशले हसिनालाई स्वदेश फर्काउन भारतले सहयोग गर्नुपर्ने तर्क गर्दै आएको छ। हसिनालाई फिर्ता गरिदिन केही दिनअघि बंगलादेशको अन्तरिम सरकारले पनि औपचारिक रूपमा नै कूटनीतिक पत्र नयाँ दिल्ली पठाएको थियो। मोदी सरकारले शेख हसिनालाई सुपुर्दगी नगरे भारत विरुद्ध कारवाही गर्ने धम्की समेत दिइरहेको भारतीय सञ्चार माध्यमहरूले नै उल्लेख गरेका छन्। बंगलादेश सरकारका प्रवक्ता मोहम्मद रफिकुल आलमले भारत र बंगलादेश बीचमा शेख हसिनाको सुपुर्दगीको लागि कुनै निश्चित समयसीमा नभएको दोस्रो प्रतिक्रिया दिएका छन्। भारतले उचित समयावधिभित्र यस विषयमा प्रतिक्रिया नदिए बंगलादेशले हसिनाको सुपुर्दगी सुनिश्चित गर्न थप कदम चाल्ने पनि उनले सञ्चार माध्यमहरूलाई बताएका छन्। गत डिसेम्बर 23मा एक कूटनीतिक नोट पठाइएको आलमले पुनः स्मरण गराउँदै सो पत्रका बारेमा भारतले हालसम्म अर्कातर्फ मोदी सरकारले शेख हसिनालाई सुपुर्दगी नगरेमा भारत विरुद्ध कारवाही गर्ने धम्की पनि दिएको छ। बंगलादेशका प्रवक्ता मोहम्मद रफिकुल आलमले भारत र बंगलादेश बीच शेख हसिनाको सुपुर्दगीको लागि कुनै निश्चित समय सीमा नभएको बताएका छन्। भारतले उचित समयावधिभित्रमा यस विषयमा प्रतिक्रिया नदिएमा बंगलादेशले हसिनाको सुपुर्दगी सुनिश्चित गर्ने पनि थप कदम चाल्ने उनले बताएका छन्। डिसेम्बर 23मा एक कूटनीतिक नोट पठाइएको आलमले बताएका छन्, तर त्यसमा भारतले अहिलेसम्म कुनै पनि प्रतिक्रिया नदिएको पनि उनको भनाइरहेको छ। विश्व समाचारको अन्त्यमा अमेरिकाले बाल्ड इगल नामको गिद्धलाई राष्ट्रिय चराको मान्यता दिएको प्रसंग। क्रिसमसको दिनमा राष्ट्रपति जो बाइडेनले औपचारिक मान्यता दिने कुरालाई अन्तिम हस्ताक्षर गरेका छन्।
1782बाट अमेरिकी सरकारी दस्तावेजमा यो गिद्ध प्रयोग हुँदै आएको छ भने सन् 1940बाट नै मार्न र बिक्री गर्न गैर कानुनी छ। अमेरिका स्थापनाको एक पिता बेन्जामिन फ्राङ्कलिनले खराब नैतिक आचरणमा जोडिने चरा भएकाले बनाउन असहमत थिए, तर बलियो लामो आयु भएको बहादुरीको र स्वतन्त्रताको प्रतीक भएकाले वाल्ड इगल भनिने गिद्धलाई नै मान्यता दिनुपर्ने पक्षमा सदन थियो। वाल्ड इगल उत्तर अमेरिकामा मात्रै पाइने गिद्ध हो। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यस्तै हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।